दर्शकवृन्द, भुन्टीलाई न्याय दिलाउनको लागि सुकुमाया भुन्टीको भेषमा बदला लिन भूपेन्द्रको घर पुगेकी छिन्। जसरी भुन्टीलाई दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै अब श्रीया र जेरीलाई त्यो घरबाट भुन्टीकी मितिनी सुकुमायाले निकाल्ने छिन्। दर्शकवृन्द, उताबाट भूपेन्द्रका दाजु भुवन घर आउने बित्तिकै सुकुमायाले भुन्टीले घर छोडेर जानुको कारण नै श्रीया र जेरी हुन् भनेर यथार्थ कुरा भनिसकेपछि भुवनलाई धेरै ठुलो झट्का लाग्छ, किनभने आफूले माया र विश्वास गरेको मान्छे अर्थात् आफ्नै श्रीमतीले धोका दिएपछि अवश्य नै चित्त दुख्छ, जसले गर्दा भुवनको मन भित्रैभित्र टुक्रा टुक्रा भइसकेको छ। त्यही भएर श्रीया अहिले धेरै नै तनावमा छन्। एकातिर भुन्टीकी मितिनी सुकुमायाले पोल खोलेर श्रीयाको घरबार बिगारेका छन् भने अर्कोतिर आफ्नो श्रीमान भुवनले घरबाट निकाल्ने पक्का भइसकेको छ, जसले गर्दा अहिले श्रीया धेरै नै तनावमा छन्। साथै भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठुलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर भइसकेको छ। उता जेरी पनि निकै नै तनावमा छन्, किनभने भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठुलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै भुन्टीलाई घरबाट निकाल्नको लागि सबैभन्दा धेरै हात जेरीको छ, जसले गर्दा यसको सजाय पनि जेरी आफूले नै पाउँछु कि भनेर चिन्ता लगिरहेकी छिन्। अर्कोतिर भूपेन्द्रको यस्तो अवस्था बनाउने पनि जेरीकै हात छ भनेर भुन्टीकी मितिनी सुकुमायाले पोल खोल्ने पो हो कि भनेर जेरीलाई अहिले तनाव भइरहेको छ। सुकुमायाले श्रीया र जेरीको रामधुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। दर्शकवृन्द, जसरी भुन्टीलाई श्रीया र जेरी मिलेर यातना र दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै सुकुमायाले श्रीया र जेरीलाई दुःख र यातना दिई घरबाट निकाल्न सक्छन् होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यता सुकुमाया भने भुन्टीको भेषमा सारा सम्पत्तिको आधी अंश आफ्नो नाममा ल्याउने र पछि भुन्टीको नाममा सार्ने, त्यति गरिसकेपछि कसैले पनि भुन्टीलाई हेप्न नसक्ने र भुन्टीको पनि एउटा जिउने आधार रहन्छ भन्ने सोचले सुकुमायाले यस्तो गरेकी हुन्। त्यो कुरामा भुवनले पनि समर्थन जनाउँछन् र भुन्टीलाई आधी अंश दिन राजी हुन्छन्। साथै सुकुमायाले गरेको यो निर्णय भुन्टीको लागि एकदमै राम्रो छ र भुन्टीको खुसीको लागि सुकुमायाले के के गर्न सक्छिन् र कुन हदसम्म जान सक्छिन् भन्ने कुरा हामी दर्शकहरूलाई राम्रोसँग थाहा छ। दर्शकवृन्द, वास्तविक लडाइँ भने बल्ल मात्र सुरु हुँदैछ। अब यिनीहरूलाई महसुस हुनेछ कि वास्तविक लडाइँ के हो र कोसँग लडिरहेको छु र अनपढ गवार भनेको कस्तो हुँदो रहेछ भन्ने कुराको महसुस सुकुमायाले यिनीहरूलाई छिट्टै नै चखाउनेछिन्। दर्शकवृन्द, सुकुमायाले भुन्टीलाई भूपेन्द्रको सारा सम्पत्तिको आधी अंश दिलाउने निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, के सुकुमायाले त्यो पापिनी श्रीया र जेरीलाई कडाभन्दा कडा सजाय दिलाई आफ्नो मितिनी भुन्टीलाई न्याय दिलाउन सक्छन् होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, मेरो विचारमा भने सुकुमाया भुन्टीको भेषमा गई त्यो धोकेबाज भूपेन्द्रलाई डिभोर्स दिई त्यसको सारा सम्पत्तिको आधी अंश आफ्नो नाममा गर्ने र पछि भुन्टीको नाममा सार्ने सुकुमायाले मनमा नै सोचिरहेकी हुन्छन्। त्यति गरिसकेपछि कसैले पनि भुन्टीलाई हेप्न नसक्ने र भुन्टीको पनि एउटा जिउने आधार रहन्छ भन्ने सोचले सुकुमायाले यस्तो गरेकी हुन्। त्यो कुरामा भूपेन्द्रका दाई भुवनले पनि समर्थन जनाउँछन् र भुन्टीलाई आधी अंश दिन तयार हुन्छन्, अर्थात् त्यो घर भुन्टीको नाममा गर्न राजी हुन्छन्। साथै सुकुमायाले गरेको यो निर्णय भुन्टीको लागि एकदमै राम्रो छ र भुन्टीको खुसीको लागि सुकुमायाले के के गर्न सक्छिन् र कुन हदसम्म जान सक्छिन् भन्ने कुरा हामी दर्शकहरूलाई राम्रोसँग थाहा छ। दर्शकवृन्द, वास्तविक लडाइँ भने बल्ल मात्र सुरु हुँदैछ। अब यिनीहरूलाई महसुस हुनेछ कि वास्तविक लडाइँ के हो र कोसँग लडिरहेको छु र अनपढ गवार भनेको कस्तो हुँदो रहेछ भन्ने कुराको महसुस सुकुमायाले यिनीहरूलाई छिट्टै नै चखाउनेछिन्। दर्शकवृन्द, भुन्टीलाई न्याय दिलाउनको लागि सुकुमाया भुन्टीको भेषमा बदला लिन भूपेन्द्रको घर पुगेकी छिन्। जसरी भुन्टीलाई दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै अब श्रीया र जेरीलाई त्यो घरबाट भुन्टीकी मितिनी सुकुमायाले निकाल्ने छिन्। दर्शकवृन्द, उताबाट भूपेन्द्रका दाजु भुवन घर आउने बित्तिकै सुकुमायाले भुन्टीले घर छोडेर जानुको कारण नै श्रीया र जेरी हुन् भनेर यथार्थ कुरा भनिसकेपछि भुवनलाई धेरै ठुलो झट्का लाग्छ, किनभने आफूले माया र विश्वास गरेको मान्छे अर्थात् आफ्नै श्रीमतीले धोका दिएपछि अवश्य नै चित्त दुख्छ, जसले गर्दा भुवनको मन भित्रैभित्र टुक्रा टुक्रा भइसकेको छ। त्यही भएर श्रीया अहिले धेरै नै तनावमा छन्। एकातिर भुन्टीकी मितिनी सुकुमायाले पोल खोलेर श्रीयाको घरबार बिगारेका छन् भने अर्कोतिर आफ्नो श्रीमान भुवनले घरबाट निकाल्ने पक्का भइसकेको छ, जसले गर्दा अहिले श्रीया धेरै नै तनावमा छन्। साथै भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठुलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर भइसकेको छ।
उता जेरी पनि निकै नै तनावमा छन्, किनभने भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठुलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै भुन्टीलाई घरबाट निकाल्नको लागि सबैभन्दा धेरै हात जेरीको छ, जसले गर्दा यसको सजाय पनि जेरी आफूले नै पाउँछु कि भनेर चिन्ता लगिरहेकी छिन्। अर्कोतिर भूपेन्द्रको यस्तो अवस्था बनाउने पनि जेरीकै हात छ भनेर भुन्टीकी मितिनी सुकुमायाले पोल खोल्ने पो हो कि भनेर जेरीलाई अहिले तनाव भइरहेको छ। सुकुमायाले श्रीया र जेरीको रामधुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। दर्शकवृन्द, जसरी भुन्टीलाई श्रीया र जेरी मिलेर यातना र दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै सुकुमायाले श्रीया र जेरीलाई दुःख र यातना दिई घरबाट निकाल्न सक्छन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, भुन्टीलाई न्याय दिलाउनको लागि सुकुमाया भुन्टीको भेषमा बदला लिन भूपेन्द्रको घर पुगेकी छिन्। जसरी भुन्टीलाई दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै अब श्रीया र जेरीलाई त्यो घरबाट भुन्टीकी मितिनी सुकुमायाले निकाल्ने छिन्। दर्शकवृन्द, उताबाट भूपेन्द्रका दाजु भुवन घर आउने बित्तिकै सुकुमायाले भुन्टीले घर छोडेर जानुको कारण नै श्रीया र जेरी हुन् भनेर यथार्थ कुरा भनिसकेपछि भुवनलाई धेरै ठुलो झड्का लाग्छ, किनभने आफूले माया र विश्वास गरेको मान्छे अर्थात् आफ्नै श्रीमतीले धोका दिएपछि अवश्य नै चित्त दुख्छ, जसले गर्दा भुवनको मन भित्रैभित्र टुक्रा टुक्रा भइसकेको छ। त्यही भएर श्रीया अहिले धेरै नै तनावमा छन्। एकातिर भुन्टीकी मितिनी सुकुमायाले पोल खोलेर श्रीयाको घरबार बिगारेका छन् भने अर्कोतिर आफ्नो श्रीमान भुवनले घरबाट निकाल्ने पक्का भइसकेको छ, जसले गर्दा अहिले श्रीया धेरै नै तनावमा छन्। साथै भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठुलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर भइसकेको छ। उता जेरी पनि निकै नै तनावमा छन्, किनभने भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठुलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै भुन्टीलाई घरबाट निकाल्नको लागि सबैभन्दा धेरै हात जेरीको छ, जसले गर्दा यसको सजाय पनि जेरी आफूले नै पाउँछु कि भनेर चिन्ता लगिरहेकी छिन्। अर्कोतिर भूपेन्द्रको यस्तो अवस्था बनाउने पनि जेरीकै हात छ भनेर भुन्टीकी मितिनी सुकुमायाले पोल खोल्ने पो हो कि भनेर जेरीलाई अहिले तनाव भइरहेको छ। सुकुमायाले श्रीया र जेरीको रामधुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। दर्शकवृन्द, जसरी भुन्टीलाई श्रीया र जेरी मिलेर यातना र दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै सुकुमायाले श्रीया र जेरीलाई दुःख र यातना दिई घरबाट निकाल्न सक्छन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यता सुकुमाया भने भुन्टीको भेषमा सारा सम्पत्तिको आधी अंश आफ्नो नाममा ल्याउने र पछि भुन्टीको नाममा सार्ने, त्यति गरिसकेपछि कसैले पनि भुन्टीलाई हेप्न नसक्ने र भुन्टीको पनि एउटा जिउने आधार रहन्छ भन्ने सोचले सुकुमायाले यस्तो गरेकी हुन्। त्यो कुरामा भुवनले पनि समर्थन जनाउँछन् र भुन्टीलाई आधी अंश दिन राजी हुन्छन्। साथै सुकुमायाले गरेको यो निर्णय भुन्टीको लागि एकदमै राम्रो छ र भुन्टीको खुसीको लागि सुकुमायाले के के गर्न सक्छिन् र कुन हदसम्म जान सक्छिन् भन्ने कुरा हामी दर्शकहरूलाई राम्रोसँग थाहा छ। दर्शकवृन्द, वास्तविक लडाइँ भने बल्ल मात्र सुरु हुँदैछ। अब यिनीहरूलाई महसुस हुनेछ कि वास्तविक लडाइँ के हो र कोसँग लडिरहेको छु र अनपढ गवार भनेको कस्तो हुँदो रहेछ भन्ने कुराको महसुस सुकुमायाले यिनीहरूलाई छिट्टै नै चखाउनेछिन्। दर्शकवृन्द, सुकुमायाले भुन्टीलाई भूपेन्द्रको सारा सम्पत्तिको आधी अंश दिलाउने निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, भुन्टीलाई न्याय दिलाउनको लागि सुकुमाया भुन्टीको भेषमा बदला लिन भूपेन्द्रको घर पुगेकी छिन्। जसरी भुन्टीलाई दुःख दिएर घरबाट निकालेका थिए, त्यसरी नै अब श्रीया र जेरीलाई त्यो घरबाट भुन्टीकी मितिनी सुकुमायाले निकाल्ने छिन्। तर यता श्रीया र जेरीले भने सुकुमाया अर्थात् भुन्टीकी मितिनी हो भनेर चिन्न सकिरहेका छैनन्। त्यही भएर भुन्टीलाई एक्कासी घरमा देख्दा उनीहरू अचम्ममा पर्नुका साथै भुन्टीले आफूमाथि भएको अन्याय र आफूले घर छोड्नुको कारण श्रीया र जेरी नै हुन् भनेर कहिले भूपेन्द्रको परिवारको अगाडि भन्ने पो हो कि भनेर उनीहरूलाई चिन्ता लागिरहेको छ। त्यही भएर श्रीया अहिले धेरै नै तनावमा छन्। एकातिर भुन्टीकी मितिनी सुकुमायाले पोल खोलेर श्रीया आफ्नो घरबार बिग्रिने पो हो कि भनेर चिन्ता लगिरहेकी छिन् भने अर्कोतिर भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठुलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर हुनेवाला छ।
साथै भुन्टीकी मितिनी सुकुमायालाई घरबाट निकाल्ने पो हो कि भनेर श्रीयालाई चिन्ता भइरहेको छ। उता जेरी पनि निकै नै तनावमा छन्, किनभने भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठूलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै भुन्टीलाई घरबाट निकाल्नको लागि सबैभन्दा धेरै हात जेरीको छ, जसले गर्दा यसको सजाय पनि जेरी आफूले नै पाउँछु कि भनेर चिन्ता लगिरहेकी छिन्। अर्कोतिर भूपेन्द्रको यस्तो अवस्था बनाउने पनि जेरीकै हात छ भनेर भुन्टीकी मितिनी सुकुमायाले पत्ता लगाउने पो हो कि भनेर जेरीलाई अहिले तनाव भइरहेको छ। सुकुमायाले श्रीया र जेरीको रामधुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। दर्शकवृन्द, के सुकुमायाले श्रीया र जेरीलाई कडाभन्दा कडा सजाय दिलाउन सक्छन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, भुन्टी सिरियलमा अहिले यस्तो भूकम्प गएको छ जसको कल्पना कसैले गरेका थिएनन्। दुई एपिसोड अगाडि मात्र श्रीया र जेरी मिलेर भुन्टीलाई घरबाट निकालेका थिए, तर एपिसोड 316 मा भुन्टीकी अभिन्न मित्र अर्थात् मितिनी सुकुमायाले भुन्टीको भेषमा भुन्टीलाई न्याय दिलाउनको लागि भूपेन्द्रको घर पुगेर यस्तो चाल चलेकी छिन् कि श्रीया र जेरी छाँगाबाट खसे झैँ भएका छन्। अर्थात् भुन्टीलाई फेरि त्यो घरमा देख्दा श्रीया र जेरी भने अचम्ममा परेका छन्। भुन्टीको भेषमा सुकुमायाले भूपेन्द्रसँग डिभोर्स माग्ने र घरबाट श्रीया र जेरीलाई निकाल्ने कुराले घरमा खैला बैला मचिरहेको छ। दर्शकवृन्द, सुकुमायाले भुन्टीलाई न्याय दिलाउनको लागि बनाएको यो प्लान सक्सेस होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, हामी सबैलाई राम्रोसँग थाहा छ, सुकुमाया सधैँ भुन्टीलाई समस्या पर्दा खम्बा बनेर उभिन्छन्। जब श्रीया र जेरीले षड्यन्त्र गरेर भुन्टीलाई घरबाट निकाले तब सुकुमायाले थाहा पाएपछि चुप लागेर बस्न सकेनन्। उनले बुझिन् कि सोझी भुन्टीलाई न्याय दिलाउनको लागि अब बिसलाई बिसले नै काट्नुपर्छ। त्यसैले उनले भुन्टीकै भेष धारण गरेर यो सबै नाटक गरेकी हुन्, ताकि श्रीया र जेरीको असली अनुहार भूपेन्द्रको परिवार सामु आउन सकोस्। दर्शकवृन्द, सबैभन्दा सन्तोषजनक दृश्य तब आयो जब सुकुमायाले श्रीया र जेरीलाई उनीहरूकै शैलीमा घरबाट लखेट्छिन्। जसरी उनीहरूले भुन्टीलाई अपमान गरेर निकालेका थिए, अहिले सुकुमायाले उनीहरूलाई त्यसै गरी पीडा दिएर निकाल्न खोजिरहेकी छिन्। दर्शकवृन्द, सुकुमायाले जे गरिन् त्यो भुन्टीको न्याय दिलाउनका लागि सहयोग गरिन्। दर्शकवृन्द, तपाईँहरूलाई सुकुमायाको यो बदला लिने तरिका कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, भुन्टीको पोसाकमा सुकुमाया अहिले यति खतरनाक रूप लिएर आएकी छिन् कि यता श्रीया र जेरी भने भुन्टी हो कि होइन भनेर छुटाउन सकिरहेका छैनन्। साथै आफूले गरेका काला करतुतहरू बाहिर निस्किने पो हो कि भनेर डराइरहेका छन्, किनभने आफूले भुन्टीमाथि गरेका दुर्व्यवहार, अन्याय, अत्याचार गरेको कुरा थाहा पाउन साथ न घरको न घाटको हुने पक्का छ, जसले गर्दा श्रीया धेरै नै डराइरहेका छन्। भुन्टीले घर छोड्नुको कारण श्रीया हुन् भनेर भुवनले थाहा पायो भने भुवनले श्रीयालाई त्यो घरबाट निकाल्ने पक्का छ, जसले गर्दा अहिले श्रीया धेरै नै तनावमा छन्। साथै यो कुरा सुकुमायाले थाहा पाइन् भने श्रीया जेल जाने पक्का छ। उता श्रीया भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठूलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै सुकुमायाले भूपेन्द्रको यो अवस्था पुर्याउने जेरी नै हुन् भनेर पत्ता लगाइसकेका छन्, जसले गर्दा श्रीया र जेरीलाई जेलमा हाल्ने पक्का छ। दर्शकवृन्द, सुकुमायाले जेरी र श्रीयालाई जेल हाल्न सक्छन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकवृन्द, सुकुमायाले भुन्टी हराएको सूचना मिडिया मार्फत थाहा पाएपछि सुकुमाया भुन्टीको भेषमा अर्थात् पोसाकमा भूपेन्द्रको घर पुगेकी छिन्। एक्कासी त्यो कुर्सीमा भुन्टी देख्दा श्रीया र जेरी भने अचम्ममा परेका छन्, किनभने श्रीया र जेरीले भुन्टी मरेको अवस्थामा बाँसघारीमा फालिएको र अहिले पोस्टमार्टमका लागि हस्पिटलमा पुर्याएको बुझेका छन्। भुन्टी मरेको खबर सुनेपछि उनीहरू धेरै नै खुसी छन्, किनभने भुन्टी जिउँदो भेटिएको खण्डमा आफूहरूको काला करतुत बाहिर निस्किने, जसले गर्दा आफूहरू अनुहार हेर्न लायकको नहुने, आफ्नो घरबार बिग्रिनुका साथै घरबाट समेत निकालिनु पर्ने अवस्था सिर्जना हुने थियो। तर भुन्टी मरेको खबर सुनेपछि उनीहरू धेरै नै खुसी हुनुका साथै यता जेरी भने अब भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने र उता श्रीया भने अब आफू सारा सम्पत्तिको मालकिन बन्ने जस्ता कुराहरू गर्दै खुसियाली मनाउँदै घरतिर आउँदै थिए। घरको मेन ढोका खोल्न साथ कुर्सीमा भुन्टीको भेषमा सुकुमाया देखेपछि उनीहरू एकछिन अचम्ममा परेका थिइन्।
दर्शकबिन, के सुकुमायाले श्रीया र जेरीलाई कडाभन्दा कडा सजाय दिलाउन सक्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। तर उता टोकले भने बाँसघारीमा एउटा महिला मरेको अवस्थामा फालेको खबर सुनेपछि टोकले आत्तिँदै भुवनलाई फोन गर्नुका साथै ऊ भने छिटो छिटो कुदेर बाँसघारी पुग्छन्। तर त्यो महिलाको लास पोस्टमार्टमको लागि हस्पिटल पुर्याइसकेका हुन्छन्। तर हस्पिटलमा टोकले पुग्दा त्यो महिला भुन्टी नभएर अरू नै कोही महिला हो भनेर थाहा पाएपछि टोकलेको मन खुसी हुन्छ। दर्शकवृन्द, भुन्टीको पोसाकमा सुकुमाया पुगिन् भूपेन्द्रको घर। अब निस्किन्छ असली प्रमाण। भुन्टी हराउनुमा श्रीया र जेरीको हात छ भनेर सुकुमायाले थाहा पाइसकेकी छिन्, तर पनि सुकुमायाले थाहा नपाए जसरी कुरा गर्नेछिन्। दर्शकवृन्द, के सुकुमायाले श्रीया र जेरीलाई कडाभन्दा कडा सजाय दिलाउन सक्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। दर्शकवृन्द, भुन्टी हराएको सूचना थाहा पाउन साथ सुकुमाया भुन्टीको घर जान्छिन्। भुन्टी घरबाट किन निस्किन् र निस्किनुको कारण के हो भनेर सुकुमायाले श्रीयालाई झपार्छिन्, जसले गर्दा श्रीया धेरै नै डराउँछिन्। दर्शकवृन्द, सुकुमायाले भुन्टी घर छोडेर जानुको कारण श्रीया र जेरी नै हुन् भनेर पत्ता लगाइसकेका छन्, जसले गर्दा श्रीया र जेरीको अनुहार हेर्न लायकको भएको छ। भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठूलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै यता श्रीया भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठूलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर हुनेवाला छ। साथै सुकुमायाले श्रीया र जेरीको रामदुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। दर्शकवृन्द, यता श्रीया र जेरी भने भुन्टी नभेट्दा एकदमै तनावमा छन्, किनभने भुन्टीले त्यो घर छोड्नुको कारण श्रीया र जेरीले गर्दा हो। साथै यो कुरा सुकुमायाले थाहा पाएपछि उनीहरूको उठीबास लाग्ने पक्का छ र भुवनले पनि श्रीयालाई त्यो घरबाट निकाल्ने पक्का छ, जसले गर्दा तिनीहरू धेरै नै डराइरहेका छन्। दर्शकवृन्द, सुकुमायाले भुन्टी हराएको सूचना न्युज मार्फत थाहा पाएपछि एकछिन सुकुमाया अचम्ममा परेकी थिइन्। वास्तवमा भुन्टी हराउनुको मुख्य कारण के हो भनेर सुकुमायालाई बुझ्न उत्सुक भइरहेको छ। साथै भुन्टीले त्यो घर किन छोडेर गइन् भन्ने विषयमा पनि सुकुमायालाई बुझ्न जरुरी छ। भुन्टी कहाँ र के गर्दैछिन् भनेर अहिलेसम्म कसैले पनि पत्ता लगाउन सकिरहेका छैनन्। दर्शकवृन्द, के सुकुमायाले भुन्टीलाई भेट्छन् होला त? तपाईहरुलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। मेरो विचारमा सुकुमाया सहर जानेछिन् र भुन्टीलाई खोज्न सक्ने जति प्रयास गर्नेछिन्। सुकुमायाको सम्बन्ध सहरमा बस्ने मानिसहरूसँग राम्रो भएकाले सुकुमाया सबैसँग भेट्ने, कल गर्ने र भुन्टी हराएको बारेमा छलफल गरी भुन्टी कहाँ छिन् र कसरी खोज्ने जस्ता कुराहरू छलफल गरी पत्ता लगाउने हिसाबले 5-6 जनाको समूह समूहमा विभाजन गरी भुन्टीलाई खोज्न सहर वरिपरि छापा हान्छन्, जसले गर्दा अब भुन्टीलाई खोज्न र भेट्नलाई धेरै समय लाग्ने छैन। दर्शकवृन्द, भुन्टी हराएको सूचना थाहा पाउन साथ सुकुमाया भुन्टीको घर जान्छिन्। भुन्टी घरबाट किन निस्किन् र निस्किनुको कारण के हो भनेर सुकुमायाले श्रीयालाई झपार्छिन्, जसले गर्दा श्रीया धेरै नै डराउँछिन्। दर्शकवृन्द, सुकुमायाले भुन्टी घर छोडेर जानुको कारण श्रीया र जेरी नै हुन् भनेर पत्ता लगाइसकेका छन्, जसले गर्दा श्रीया र जेरीको अनुहार हेर्न लायकको भएको छ। भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठूलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै यता श्रीया भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठूलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर हुनेवाला छ। साथै सुकुमायाले श्रीया र जेरीको रामदुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। यता भूपेन्द्र भुन्टीले धोका दिई भन्दै भूपेन्द्र घरमा पागल झैँ भनिरहेका छन्। दर्शकवृन्द, भूपेन्द्र कतिसम्म निष्ठुरी र नालायक रहेछन् भन्ने कुरा आज थाहा भयो, किनभने भुन्टीले अहिलेसम्म कसैलाई पनि धोका दिएका छैनन्। भुन्टी सबैलाई सम्मान, माया, साथ, सपोर्ट र सहयोगी भावना भएकी महिला हुन्। तर यता भूपेन्द्र भने भुन्टीलाई यस्ता नराम्रा खालका आरोप, लालछना र दोषहरू लगाउँछन्। तर भुन्टी आफ्नो ठाउँमा सही छिन्। उनी इमान्दार र सहयोगी भावना भएकी महिला हुन् भनेर हामी दर्शक सबैलाई राम्रोसँग थाहा छ। उता भूमिकाको जिन्दगीमा पनि निकै ठुला ठुला समस्याहरू उत्पन्न भइसक्यो। भूमिकाले आफ्नो बा आमा र दाजुभाइका अगाडि माया गरे जस्तो गर्ने र केही समय पछाडि पुनः आफ्नो नराम्रो हरकत देखाउन थालिसकेका छन्। भूमिकाको श्रीमानले वास्तविकता के हो र किन यस्तो भइरहेको छ भन्ने कुरा भूमिकाले केही पनि बुझ्न सकिरहेका छैनन्। भूमिकाको अन्त्य गर्नका लागि आफ्नै श्रीमान काफी छन्।
किनकि उता भुन्टीलाई विगतमा दिएका यातना, दुःख र तनावले आज भूमिका ठुलो समस्यामा परेकी हुन् र आफूले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाइन्छ भन्थे, त्यो भूमिकाको जिन्दगी माथि मेल खाएको छ, अर्थात् भूमिकाको जिन्दगीमा लागू भएको छ। अब भूमिकाले जति नै सुख खोजे पनि विगतमा आफूले गरेका गल्तीहरूलाई सच्याउन निकै नै टाइम लाग्नेछ। मैले भुन्टीमाथि अन्याय र गलत काम गरेको रहेछु भनेर भूमिकाले राम्रोसँग सम्झिन्छन् भनेर विश्वास लिएका छौँ। साथै मैले भुन्टीमाथि गरेको अन्याय, त्यसको परिणामस्वरूप आज मैले यो समस्याहरू भोग्नु परेको हो भन्ने भूमिकालाई महसुस पक्कै हुनेछ। तर यता भूमिकाको श्रीमानलाई भने भूमिकाले विगतमा आफ्नो भाउजू भुन्टीलाई के के गर्थे भनेर यथार्थ कुरा थाहा पाएपछि यतिसम्म गिरेकी केटीसँग बिहे गर्न पुगेको रहेछु भनेर भूमिकाको श्रीमानलाई अहिले पछुतो महसुस भइरहेको हुन्छ। अब उनीहरूको बीचमा कस्तो सम्बन्ध रहन्छ त्यो भने आगामी एपिसोडमा थाहा हुनेछ। तर अझै पनि भूमिकाको घमण्ड भने अहिलेसम्म गएको छैन। दर्शकबिन, त्यति धेरै सोझी र इमान्दार भुन्टीमाथि कसले अन्याय गर्यो होला त? आखिर भुन्टी यतिन्जेलसम्म पनि नभेटिनु, भुन्टी कहाँ छिन् भन्ने कुराको टुङ्गो नलाग्नु अर्थात् थाहा नहुनु र मिडियामा भुन्टी हराएको समाचार समेत प्रकाशित हुनु भनेको पक्कै पनि भुन्टी निकै ठुलो समस्यामा परेकी हुन सक्छिन् भनेर बुझ्न सकिन्छ। त्यही भएर सुकुमायाले भुन्टी हराएको सूचना मिडिया मार्फत थाहा पाउन साथ सुकुमाया भुन्टीलाई खोज्न सहरको लागि गाडीमा चढिसकेकी छिन् र सहरमा पुगिसकेपछि भुन्टीलाई भेट्ने मात्र होइन, भुन्टीलाई यस्तो अवस्थामा पुर्याउने र यातना दिनेहरूलाई सुकुमायाले छोड्नेवाला छैनन्। तसर्थ उनीहरूको अन्त्य हुने पक्का छ, किनकि उनीहरूलाई सुकुमायाको पावर कतिसम्म छ भन्ने कुरा थाहा छैन। जुन दिन सुकुमायाको हातमा फेला पर्नेछन् तब मात्र थाहा हुनेछ सुकुमायाको पावर कति छ र के के गर्न सक्छन् भन्ने कुरा त्यतिखेर थाहा हुनेछ। विगतमा भुन्टीलाई समस्या पर्दा सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई यति धेरै सपोर्ट गरेकी थिइन् र अहिले पनि सपोर्ट गर्छिन् होला भनेर विश्वास गरेका छौँ। दर्शकवृन्द, के सुकुमायाले भुन्टीलाई सहयोग गर्छिन् होला त? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखी च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो विचारमा सुकुमायाले भुन्टीलाई न्याय दिलाउनको लागि भुन्टीलाई अहिले यस्तो अवस्थामा पुर्याउने र यातना दिने सबैजनालाई कडाभन्दा कडा सजाय दिलाउने छिन्। साथै जसरी भुन्टीलाई यस्तो अवस्थामा पुर्याएका थिए त्यसरी नै उनीहरूलाई सुकुमायाले दुःख दिने पक्का छ। भुन्टीलाई कसले अपहरण गर्यो या भुन्टी आफै बेपत्ता भएकी हुन् त्यो भने पत्ता लागिसकेको छैन। भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठुलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै यता श्रीया भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठुलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर हुनेवाला छ। साथै सुकुमायाले श्रीया र जेरीको रामदुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ। यता भूपेन्द्र भुन्टीले धोका दिई भन्दै भूपेन्द्र घरमा पागल झैँ भनिरहेका छन्। दर्शकवृन्द, भूपेन्द्र कतिसम्म निष्ठुरी र नालायक रहेछन् भन्ने कुरा आज थाहा भयो, किनभने भुन्टीले अहिलेसम्म कसैलाई पनि धोका दिएका छैनन्। भुन्टी सबैलाई सम्मान, माया, साथ, सपोर्ट र सहयोगी भावना भएकी महिला हुन्। तर यता भूपेन्द्र भने भुन्टीलाई यस्ता नराम्रा खालका आरोप, लालछना र दोषहरू लगाउँछन्। तर भुन्टी आफ्नो ठाउँमा सही छिन्। उनी इमान्दार र सहयोगी भावना भएकी महिला हुन् भनेर हामी दर्शक सबैलाई राम्रोसँग थाहा छ। दर्शकवृन्द, भुन्टी निकै नै सिकिस्त बिरामी भएर हस्पिटलमा भर्ना भएकी रहेछिन्। बेहोस भएर ढलेकी भुन्टीलाई कसैले सहयोग गरेर हस्पिटलमा पुर्याएर उपचार गराइरहेका रहेछन्। भुन्टी आइसियुमा जीवन र मृत्युसँग लडिरहेकी छिन्। तर मिडियामा भने भुन्टी हराएको सूचना प्रकाशित हुन्छ। भुन्टी हराएको सूचना मिडिया मार्फत सुकुमायाले थाहा पाएपछि उनी सहर जान्छिन्। तर सुकुमाया सहर पुग्दासम्म पनि भुन्टी कहाँ र के गर्दैछिन् भन्ने कुराको अत्तो पत्तो छैन। सबैजनाले भुन्टीलाई खोजिरहेका थिए, तर कहीँ पनि भुन्टीलाई नभेटेपछि सारा परिवार धेरै नै तनावमा छन्। तर उता भूपेन्द्रको भाउजू श्रीया र भूपेन्द्रको गर्लफ्रेन्ड जेरी भने भुन्टी नभेटेकोमा खुसियाली मनाउँदैछन्, किनभने भुन्टीलाई भूपेन्द्रसँग डिभोर्स गराई जेरी आफू भूपेन्द्रसँग बिहे गरेर भूपेन्द्रकी श्रीमती बनेर जिन्दगी बिताउने ठुलो सपना बनाएकी थिइन्। अब जेरीको त्यो सपना भने चकनाचुर हुने पक्का छ। साथै यता श्रीया भुन्टीलाई घरबाट लखेटेर आफू सारा सम्पत्तिको मालकिन बन्ने ठुलो सोच बनाएकी थिइन्। अब श्रीयाको त्यो मालकिन बन्ने सपना पनि चकनाचुर हुनेवाला छ। साथै सुकुमायाले श्रीया र जेरीको रामदुले हानी प्रहरी चौकीमा पुर्याउने पक्का छ, जसले गर्दा अहिले श्रीया र जेरीको मनमा डरको माहौल बनिरहेको छ।
यता भुपेन्द्र भुन्टीले धोका दिई भन्दै भुपेन्द्र घरमा पागल झैँ भनिरहेका छन्। दर्शकवृन्द, भुपेन्द्र कतिसम्म निष्ठुरी र नालायक रहेछन् भन्ने कुरा आज थाहा भयो, किनभने भुन्टीले अहिलेसम्म कसैलाई पनि धोका दिएका छैनन्। भुन्टी सबैलाई सम्मान, माया, साथ सपोर्ट र सहयोगी भावना भएकी महिला हुन्। तर यता भुपेन्द्र भने भुन्टीलाई यस्ता नराम्रा खालका आरोप, लालछना र दोषहरू लगाउँछन्। तर भुन्टी आफ्नो ठाउँमा सही छिन्। उनी इमान्दार र सहयोगी भावना भएकी महिला हुन् भनेर हामी दर्शक सबैलाई राम्रोसँग थाहा छ।